नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित भएको छु। आजको दिन साथै आजको राशिफलको विषयमा जानकारी गराउन। सर्वप्रथम आज नवरात्रको अन्तिम दिन महानवमी रहेको छ। सम्पूर्ण दर्शकवृन्दलाई यो बडा दशैं नवमीको शुभकामना व्यक्त गर्दै आजको दिनको विषयमा जानकारी गराउन लागिरहेको छु। आज शक सम्वत रहेको छ 1943 साल, विक्रम सम्वत रहेको छ 2078 साल असोज महिनाको 28 गते, तदनुसार 14 अक्टोबर 2021 बिहिबार रहेको छ। आज राक्षस नामको संवत्सर चलिरहेको छ। दक्षिणायन रहनुभएको छ सूर्य भगवान अनि शरद ऋतु अहिले चलिरहेको छ। आश्विन शुक्ल पक्षको आज नवमी तिथि, महालयको आज अन्तिम भगवती माताको अन्तिम पूजा गर्ने दिन रहेको छ। उत्तरषाढा नक्षत्र चलिरहेको छ। धृति योग, बालवकरण, सूर्य कन्या राशिमा गोचर गरिराख्नु भएको छ भने चन्द्रमा मकर राशिमा गोचर गरिराख्नु भएको छ भने कुम्भ राशिमा यथावत रहनुभएको छ बृहस्पति गुरु। सूर्योदय आज बिहान 5:41 भयो भने सूर्य अस्त बेलुका 5:45 हुनेछ। आजको राहुकाल 1:41 दिउँसोदेखि सुरु हुनेछ र 2:45 सम्म रहनेछ। यो राहुकालको समयमा कुनै पनि त्यस्ता शुभ कार्यहरू जस्तै यात्रा, गृह निर्माण अथवा कुनै शुभ कार्यको थालनीहरू राहुकालको समयमा नगरेकै राम्रो हुनेछ। यदि गरियो भने पनि कुनै प्रकारको अवरोधहरू, बाधाहरू उत्पन्न हुन सक्छन् अथवा कार्य पूर्ण नहुन सक्छ। आज शुभ कर्म गर्ने राम्रो साइत अथवा अभिजित मुहूर्त रहेको छ 11:19 देखि 12:08 सम्म। यो समयलाई एकदमै शुभ मानिएको छ। जति पनि कार्यहरू छन्, शुभ कार्यहरू छन्, गृह निर्माणहरू छन्, ती सम्पूर्ण कामहरू यो समयमा गरेको राम्रो हुनेछ। यदि पूर्व दिशाको यात्रा हजुरहरूलाई गर्नु आवश्यक छ, जरुरी छ भने पूर्व दिशाको अपोजिट दिशामा एक दुई कदम यात्रा गर्नुहोस्, त्यसपछि पूर्व दिशातिर यात्रा गर्न सक्नुहुनेछ। घरबाट निस्किँदाखेरि पितृहरूको आशीर्वाद अवश्य लिनुहोला। दही सेवन गरेर निस्किनुहोला अथवा दुबो मुखमा च्यापेर निस्किनुभयो भने अझै उत्तम हुनेछ। आज कालो चन्द्रमा रहेको छ। कालो चन्द्रमा कुनै प्रकारको विघ्न दिलाउने खालको हुँदछ। विशेष गरी यात्रामा ध्यान पुर्याउनु पर्दछ। कुनै प्रकारको झैझमेलाहरू आउन सक्छन् यात्रामा। आज महानवमी रहेको छ। महानवमी आज सिद्धिदात्री माताको पूजा गर्ने दिन रहेको छ। आज अन्तिम दिन माताको पूजा गर्ने, सिद्धिदात्रीको पूजा गरेर आजको यो सालको नवरात्रलाई समापन गरिनेछ आजको दिनमा। आज विशेष रूपले विश्व गुणस्तर दिवस पनि रहेको छ। यो नवरात्रको यो अन्तिम जुन सिद्धिदात्री माताको पूजा छ, यो पूजा गरिसकेपछि भोलि दशमी तिथि हामी माताको विसर्जन गरेर ठुला बडाहरूबाट आशीर्वाद स्वरूप जमरा टीका थाप्ने गर्दछौँ। ठुला बडाहरू भएको ठाउँमा गएर उनीहरूको जुन आशीर्वाद छ, आशीर्वाद ग्रहण गरेर हामी धेरै टाढा टाढा आफन्तहरूकोमा गएर पनि हामी जमरा अथवा आशीर्वाद थाप्ने गर्दछौँ। यो दसैँ पर्वलाई कुनै प्रकारको व्यापारहरूमा तुलना नगर्नुहोला। यो जुन ठुला बडाबाट आशीर्वाद पाउनु भनेको एउटा सौभाग्यको कुरा हो। पितृ दुई प्रकारका हुन्छन्, एउटा जिउँदो पितृ र अर्को मृत्यु भएका पितृ। र जिउँदो पितृबाट जस्तो आशीर्वाद, राम्रो आशीर्वाद पाइन्छ, त्यो देवताहरूले दिएको आशीर्वादभन्दा हजारौँ लाखौँ गुणा धेरै महत्त्वपूर्ण रहेको हुन्छ र यो दशैंलाई कुनै प्रकारको नराम्रो विषयपट्टि नलानुहोला, कुनै व्यापारहरूपट्टि नलानुहोला भन्ने कामना गर्दै आउँ दर्शकवृन्द, आजको राशिफलको विषयमा थोरै चर्चा गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई आज कुनै प्रकारको धनहानिहरू हुन सक्छन्। आज तपाईँको खर्चमा पनि बढोत्तरी हुन सक्ने दिन रहेको छ। मनमा भय उत्पन्न हुने पनि दिन रहेको छ। भोलिको दिनमा तपाईँलाई कुनै प्रकारको हानिहरूदेखि बच्नको निम्ति आज नै कुनै प्रकारको प्रयत्नहरू गर्नुहोला मेष राशि हुने व्यक्तिहरूले। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिलाई आज लाभको दिन रहेको छ। तपाईँले कुनै प्रकारको आर्थिक विषयको कुराहरू प्राप्त गर्नुहुनेछ अथवा कुनै व्यक्तिहरू, विशिष्ट व्यक्तिहरूबाट अथवा कोही त्यस्ता आफन्त मित्रहरूबाट केही उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँलाई सहयोग गर्ने धेरै मानिसहरू हुनेछन्। तपाईँको मान सम्मानको पनि बढोत्तरी हुनेछ आजको दिनमा वृष राशि हुने व्यक्तिहरूलाई। मिथुन राशि तेस्रो राशि रहेको छ र मिथुन राशि हुने व्यक्तिहरूलाई आज केही स्वास्थ्यको चिन्ता पर्न सक्छ। स्वास्थ्य सम्बन्धी केही समस्याहरू आउन सक्छन्। तपाईँलाई विशेष गरी शिर दुख्ने, टाउको दुख्ने रोगहरूले सताउन सक्छ। मनमा धेरै प्रकारको चिन्ताहरू पर्न सक्छन्। मनस्थिति आज तपाईँको तनावपूर्ण रहन सक्छ मिथुन राशि हुने व्यक्तिहरू। कर्कट राशि रहेको छ चौथो राशि। चौथो राशि कर्कट राशि हुने व्यक्तिहरूको आज तपाईँले मान सम्मान प्रतिष्ठा पाउने दिन रहेको छ। आज धेरै मानिसहरूले तपाईँको प्रशंसा गर्नेछन्। आज तपाईँको उन्नतिको दिन रहेको छ। आज धेरै छोटो समयमा धेरै कार्यहरू समापन गर्न सक्नुहुनेछ। मनमा खुसी उत्पन्न हुनेछ। रमाइलो खालको दिन रहेको छ आज कर्कट राशि हुने व्यक्तिहरू। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई आज मनमा अशान्त उत्पन्न हुनेछ। कुनै प्रकारको भय उत्पन्न हुनेछ। मृत्यु भय उत्पन्न हुनेछ। आज तपाईँले अनेक प्रकारको विचारहरू मनमा लिनुहुनेछ। कुभावनाहरू उत्पन्न हुनेछन्। नराम्रो सोचहरू आउन सक्छ। मनमा धेरै चोटहरू पर्न सक्छन् सिंह राशि हुने व्यक्तिहरूलाई। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूले आज कुनै प्रकारको विशिष्ट कामहरू अथवा कुनै प्रकारको विशिष्ट व्यक्तिहरूसँग सम्बन्ध हुनेछ, उनीहरूसँग भेटघाट हुनेछ। आजको दिनमा दिन सुखमय बित्नेछ। कुनै प्रकारको धन आय आर्जनको पनि दिन रहेको छ आज। विशेष गरी सरकारी नोकरी पेसादारहरू जो हुनुहुन्छ उनीहरूको पनि आज दिन राम्रो रहेको छ। कुनै प्रकारको बढोत्तरी हुन सक्ने सम्भावना रहेको छ आज कन्या राशि हुने व्यक्तिहरूलाई। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूलाई नयाँ कामको थालनी गर्नुपर्ने दिन रहेको छ अथवा कुनै प्रकारको नयाँ कामको अफरहरू तपाईँले पाउन सक्नुहुनेछ। आज धेरै फाइदाको दिन रहेको छ तपाईँलाई। आफ्नो आयको अवसरहरू जुन छ त्यो अवसरहरूलाई आज अवश्यै नगुमाउनुहोला। तपाईँको दिन उज्जवल रहेको छ आजको दिनमा तुला राशि हुने व्यक्तिहरूको। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूलाई आज कुनै प्रकारको लटरी आदि यस्तो विषयहरूबाट धन प्राप्त हुने योग रहेको छ। मनमा सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। मनोरञ्जनको कार्यहरूमा आज तपाईँलाई मन जानेछ। गीत सङ्गीतमा रुचि राख्ने व्यक्तिहरूलाई पनि आजको दिनमा धेरै राम्रो दिन रहेको छ। नयाँ नयाँ सृजनाहरू गर्ने दिन रहेको छ आज वृश्चिक राशि हुने व्यक्तिहरूलाई। नवम राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिहरूलाई आज शरीरमा अलिकति पीडाहरू हुन सक्छन्। कुनै प्रकारको रोगहरूले सताउनेछ।
भयको वातावरण बन्नेछ। आज तपाईको अवस्थामा अरू तपाईका परिवारका सदस्यहरू पनि चिन्तित रहनेछन्। तपाईको स्वास्थ्य सम्बन्धी विषयमा सबैले चिन्ता गर्नेछन्। आज घरमा अशान्त वातावरण बनिरहनेछ धनराशि हुने व्यक्तिहरू। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूलाई पनि आज कुनै प्रकारको अरिष्टहरू हुन सक्ने, मनमा तनावहरू उत्पन्न हुने, कुनै प्रकारले रोग व्याधिहरू आउन सक्ने अथवा भूत प्रेतहरूले दुःख दिने दिन रहेको छ। आज मकर राशि हुने व्यक्तिहरूलाई कुनै प्रकारको हानिहरू हुन सक्छन्, तपाईबाट केही कुराहरू नोक्सान हुन सक्छन्, त्यसमा ध्यान पुर्याउनुहोला मकर राशि हुने व्यक्तिहरूले। 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई आज धेरै राम्रो दिन रहेको छ। आज कुनै प्रकारले आयको स्रोतहरू अथवा आयको माध्यमहरू खुल्नेछन्। कतै तपाईले कसैलाई उधारो दिनुभएको छ भने ती उधारो दिएको धन सम्पत्ति रुपियाँ पैसाहरू पनि तपाईको फिर्ता आउन सक्ने दिन रहेको छ। आज धेरै मेहनत गर्नुहुनेछ। आज तपाई परिश्रमी बन्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरू। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूले आज शरीरमा अल्छीपन आउनेछ। कुनै प्रकारले तपाईलाई जाँगर चल्ने छैन। तपाईलाई देखेर तपाईका परिवारमा पनि त्यस्तो रुग्णता अथवा तपाईको यो अल्छीपनहरू आउन सक्छ, निराशपनहरू आउन सक्छन्, मनमा कुनै प्रकारको भयहरू उत्पन्न हुन सक्छन्। तर तपाईको दिन भने आज कमाइको हिसाबले, आर्थिक हिसाबले सबल रहनेछ मीन राशि हुने व्यक्तिहरूलाई। हवस् त दर्शकवृन्द, आजको राशिफल तपाईको जे जस्तो भए पनि भगवती माताको कृपाले तपाईको आजको दिन आनन्दसँग, खुसीसँग, रमाइलोसँग बितोस् भन्ने कामना गर्दै म फेरि भोलि यसै च्यानल मिरिक च्यानल टेलिभिजन मार्फत हजुरको राशिफल साथै भोलिको दिनको विषयमा जानकारी गराउन अवश्य नै उपस्थित हुने बाचा गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। धन्यवाद।